दर्शकवृन्द, यति बेला हाम्रो देश नेपालमा कोरोनाले त्रासदी उत्पन्न गरेको छ। जताततै युके भ्यारिएन्ट कोरोनाको त्रास छन्। दिन प्रतिदिन मानिस सङ्क्रमित हुने क्रम बढिरहेको छ। तर कोरोनाको यो कहरका बीच भारतीय ठेकेदारहरूले कोशी मर्मतको नाममा ब्रह्मलुट मचाउन फेरि एकपटक सुरु गरेको छ।
वास्तवमा कोशीको त्यो ड्याम बनाउने काम भइरहेको छ, तर गुणस्तरयुक्त काम पनि भएको छैन। र त्यसमा चाहिँ जस्तो त्यसको हाइट कति हो, लम्बाइ चौडाइ कति हो, त्यहाँ कुन कुन क्वालिटीको सामान हाल्ने हो भन्ने कुरो अनुगमन गर्ने कोही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ ठेकेदारको मनमौजी चलेको जस्तो देखिरहेको छु। र मैले उता इन्डियन पार्टतिरसित सम्पर्क गर्ने प्रयास पनि गरिरहेको छु र उहाँहरूसँग सम्पर्क गरेर यो के हो त भनेर भन्छु। र त्यो कस्तो देखिरहेको छ भने यस्तै किसिमका पूर्वाधार भएको भने भोलि बाढी त अवश्यम्भावी छ, बाढी त आउँछ नै, तर त्यो बाढी थेक्दैन, नथेक्ने खालको पूर्वाधार बनाएर के गर्ने भन्ने एउटा समस्या छ। सुन्दैछु त्यहाँ स्थानीय स्तरको राजनीतिक संरक्षण पनि छ भन्ने सुन्दैछु। यस्तो विषयमा राजनीतिक संरक्षण गरिदिनु हुँदैन भन्ने म संरक्षणकर्तालाई चाहिँ अनुरोध गर्छु। को हो भन्ने मैले पत्ता लगाएको त छैन, तर उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने त्यस्ता किसिमका क्वालिटी गुणस्तरहीन काम चाहिँ भएका छन् भने त्यसलाई स्थानीय स्तरका जस्तो अब अहिले स्थानीय सरकारको रूपमा नगरपालिका गठन भइसकेको छ, गाउँपालिका गठन भइसकेको छ, उहाँहरूले पनि हेरिदिनुपर्छ यो क्वालिटीयुक्त काम हो होइन भन्ने हेरिदिनुपर्छ। र उहाँहरूले चाहिँ यो जस्तो हामी त कर्मचारी त 2-4 महिना 1-2 वर्षको लागि आएको हुन्छौँ, फेरि फर्किन्छौँ, यहाँ रेगुलर बस्ने भनेर स्थानीय सरकारका प्रमुख स्थानीय जनताहरू नै हो। उहाँहरूले यसमा चासो राखेर अलिक क्वालिटीको काम गर्नुपर्छ भनेर चाहिँ भनिदिनुपर्छ।
कोशी योजना अन्तर्गत पश्चिमी तटबन्ध र पूर्वी तटबन्ध मर्मत सम्भारको नाउँमा यस वर्ष भारत सरकारले 1 अर्ब 56 करोड भारतीय रुपैयाँ विनियोजन गरेको छ र त्यो काम भारतीय ठेकेदारहरूबाट पेटीदार र पेटीदारबाट कोठे गुन्डाहरूले लिएर ब्रह्मलुट मचाइरहेका छन्।
मोटी चाहिँ 1 अर्ब 54 करोड चाहिँ आइसी को बजेट चाहिँ कोशीमा चाहिँ छुट्याएको चाहिँ प्रारम्भिक जानकारी मलाई छ, जसमा चाहिँ नेपाल क्षेत्रको कोशी योजना अन्तर्गत नेपाल क्षेत्रमा सुनसरी, सप्तरी र उदयपुर क्षेत्रमा सुनसरीमा चाहिँ पूर्वी तटबन्ध, सप्तरी र उदयपुरमा पश्चिमी तटबन्ध गरेर यी तीनटा नेपाल क्षेत्रमा काम गर्नको लागि चाहिँ अब र चाहिँ पुल हेडवर्क्स भनेर भन्छ, पुल मर्मत रूपमा त्यो तीनटा क्षेत्रमा गरेर 1 अर्ब 54 करोड चाहिँ आइसी बराबरको बजेट अहिले छुट्याएको मलाई प्रारम्भिक रूपमा जानकारी छ।
यद्यपि हाम्रा यहाँका प्रहरी प्रशासन मौन छन्, स्थानीय प्रशासन मौन छन्। जसरी यो कोशी योजना अन्तर्गतको मर्मत सम्भार काममा भारतीय ठेकेदारहरूले भारतीय कामदारहरूको प्रयोग गरिरहेको छ, न त कुनै सोसियल डिस्टेन्सको पालना गरेको छ, न त मास्क सेनिटाइजरको प्रयोग गरेको छ। यसबाट स्थिति झन्झन भयावह हुने र कोशी योजनाको नाममा पुनः एकपल्ट नेपालीलाई डुबाउने योजना बुन्दैछ भारतीय ठेकेदारहरूले। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, बनरझुल्ला, सप्तरी।